नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। स्थानीय तह निर्वाचनमा 14,466 जना महिला निर्वाचित हुनुभएको छ। यो भनेको सम्पूर्ण जनप्रतिनिधि संख्याको 41.21% हो। नेपालको संविधानले राज्यका हरेक निकायमा समानुपातिक समावेशिताको कुरा गरेको छ भने संसदले 33% महिला सहभागिताको प्रस्ताव पारित गरेर सुनिश्चित गरेको छ। तर यसलाई कार्यान्वयन गर्न दलहरू कहिल्यै इच्छुक देखिएका छैनन्। यस विषयमा अलि चर्को गरी आवाज उठ्यो भने नेपाली काङ्ग्रेसका सभापति सुनेको नसुनै गर्नुहुन्छ भने नेकपा एमालेका अध्यक्ष धेरै ट्याउँ ट्याउँ नगर भन्नुहुन्छ। क्रान्ति गरेर आएको र सशस्त्र विद्रोहमा समेत महिला सहभागिता उल्लेख्य रहेको कुरा भुल्दै माओवादीले पनि यसलाई गम्भीर रूपमा लिने गरेको छैन। मधेस केन्द्रित दलहरूमा त यस विषयमा झन समस्या छ। यस्तो अवस्थामा आसन्न अर्थात् मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन तथा ती निर्वाचनपछि बन्ने सरकार तथा अन्य सम्पूर्ण नियुक्तिमा संविधान बमोजिमको समावेशी सिद्धान्त लागू हुनुपर्ने र महिला सहभागिता सुनिश्चित हुनुपर्ने आवाज उठ्न थालेको छ। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। महिला सहभागिताको कुरा आए दलहरू कि चुप लाग्छन् कि ट्याउँ ट्याउँ नगर भन्छन्। स्थानीय तह निर्वाचनमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष तथा सदस्यमा गरेर 14,466 जना महिला निर्वाचित हुनुभएको छ। यो भनेको सम्पूर्ण जनप्रतिनिधि संख्याको 41.21% हो। जहाँ कानुनले बाध्यात्मक व्यवस्था गरेको छ त्यहाँ महिला सहभागिता सुनिश्चित गर्न दलहरू बाध्यात्मक रूपमै तयार भएका छन्। जस्तै स्थानीय तह निर्वाचनमा प्रमुख, उपप्रमुख मध्ये एक पद महिला हुनुपर्ने, अध्यक्ष उपाध्यक्ष मध्ये एक महिला हुनुपर्ने, महिला वडा सदस्य, दलित महिला वडा सदस्य जस्ता पदहरूमा महिलालाई नै उम्मेदवारी दिन दलहरू बाध्य भए। तर गठबन्धनका नाममा यसपालिको स्थानीय तह निर्वाचनमा दलहरूले प्रमुख उपप्रमुख मध्ये एक वा अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्ने प्रावधानलाई मान्न आवश्यक ठानेनन्। उनीहरूले निर्वाचन आयोगसँग समेत लबिङ गरेर बरु त्यसको ठिक विपरीत यो प्रावधान नै खुकुलो बनाउन लगाए।
मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद बिन्दा पाण्डेले आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन आवश्यक रहेको भन्दै कानुन मन्त्रीको ध्यानाकर्षण गराउनुभयो। सांसद पाण्डेले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गर्न माग गर्नुभयो। यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापाले पनि यसै विषयमा संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभयो र संसदमा छलफल पनि भयो। दोस्रो जनआन्दोलनले स्थापित गरेको समावेशी समानुपातिक सहभागिताको विषयलाई संविधानले पनि स्वीकार गरेको परिवेशमा संविधान कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा पनि निर्वाचनमा महिलाको प्रतिनिधित्व कम हुनु विडम्बना हो। 2079 वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा जनप्रतिनिधिमा महिलाको संख्या केही बढेको देखिए पनि बाध्यात्मक पद बाहेकका पदमा महिलाको उपस्थिति न्यून छ। यद्यपि स्थानीय निर्वाचन 2074 को तुलनामा 2079 वैशाख 30 मा सम्पन्न स्थानीय तह निर्वाचनमा महिलाको प्रतिनिधित्व 1% बढ्यो। निर्वाचन आयोगका अनुसार स्थानीय तह निर्वाचनमा 41.21% महिला निर्वाचित भए। देशभरबाट 14,466 महिला जनप्रतिनिधि निर्वाचित भएको आयोगको तथ्याङ्कमा उल्लेख छ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा गरी प्रमुख पदमा 25 महिला विजयी भएका छन्। महानगरपालिका, उपमहानगरपालिका र नगरका प्रमुखमा 13 जना, गाउँपालिका अध्यक्षमा 12 जना तथा नगर, उपमहानगर, महानगरपालिकाका उपप्रमुखमा 219 जना महिला निर्वाचित हुँदा गाउँपालिका उपाध्यक्षमा 335 जना चुनिएका छन्। यसैगरी अनिवार्य गरिएका महिला सदस्यमा 6742, दलित महिला सदस्यमा 6620 जना निर्वाचित भएका छन्। यसैगरी खुला सदस्यमा 412 जना निर्वाचित भएका छन्।
यसले बताउँछ के भने दलहरू बाध्य भएर मात्र महिला सहभागिताको विषय स्वीकार गरिरहेका छन्। पाएसम्म उनीहरू महिला सहभागिता बढाउन भन्दा कम गर्न वा नगर्न पाए हुन्थ्यो भन्ने सोच राखेको देखिन्छ।
जसको उदाहरण हो कानुनले बाध्य पारेको ठाउँमा समेत विभिन्न प्वालहरू खोजेर महिला सहभागिता कम गराउनु, जस्तै गठबन्धनको नाममा उपाध्यक्ष, अध्यक्ष, प्रमुख, उपप्रमुखमा एक महिलाको व्यवस्थालाई मान्न आनाकानी गर्नु र दुवै ठाउँमा पुरुष हुनु। अनि अर्को त्योभन्दा ठुलो गम्भीर गल्ती के हो भने पार्टी कमिटीमा पदाधिकारी कमिटी, सचिवालय, संसदीय बोर्ड वा यस्तै अन्य पार्टीगत संरचना र मन्त्री परिषद, विभिन्न संवैधानिक आयोग, न्यायाधीश नियुक्ति, राजदूत लगायत राज्यका विभिन्न निकायमा नियुक्ति गर्दा 33% महिला सहभागितालाई मान्दै नमानेर पूर्ण व्यवस्था गर्नु। दलहरूको तिड्कमबाजीकै कारण 2074 सालमा स्थानीय तहमा पालिका प्रमुख र उपप्रमुखमा महिला जनप्रतिनिधिको सङ्ख्या 48% रहेकोमा अहिले 2079 सालमा 39%मा झरेको छ। यसै गरी वडाध्यक्षमा 2074मा 1% भन्दा कम महिला रहेकोमा अहिले यो पुग्न पुग 1%मै छ। संविधानमा मौलिक हकका रूपमा व्यवस्था गरिएको प्रावधान मान्नु सबैका लागि बाध्यकारी छ, तर दलहरूले लत्याउँदै आएका छन्। सङ्घ र प्रदेशमा भने दलहरूले समानुपातिक निर्वाचन प्रणाली मार्फत 33% को भार थेग्दै आएका छन्, तर त्यहाँ पनि प्रत्यक्ष निर्वाचनतर्फ टिकट दिन दलहरू आनाकानी नै गर्छन्। दलमा रहेको मुख्य पुरुष नेताहरूको तर्क छ, प्रत्यक्ष निर्वाचन जित्नका लागि हो र त्यहाँ जित्नेलाई मात्र टिकट दिइन्छ, अर्थात् महिलाहरू जित्दैनन् अनि किन टिकट दिने? अनि प्रदेश र सङ्घमा निर्वाचन जितिएन भने कसरी प्रधानमन्त्री बन्ने, कसरी सत्ता चलाउने, यही प्रश्न उनीहरूको मनमा हुन्छ। यसकारण आफू प्रधानमन्त्री बन्ने वा सत्ता चलाउने विषय सुनिश्चित गर्न पनि दलका सभापति तथा अध्यक्षहरू महिलालाई टिकट दिन चाहँदैनन्। तर अचम्मको कुरा के हो भने त्यही निर्वाचन क्षेत्रमा पुरुषले टिकट पाए जित्ने, त्यही दलबाट महिलाले टिकट पाए नजित्ने। यो पूर्वाग्रह नभए के हो? यस्तै समस्यालाई उजागर गरेर दलहरूलाई कर्तव्य बोध गराउन 2077 सालमै महिला सहभागिता सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता भएको थियो। तर यो कुरा प्रतिनिधि सभाका सभामुख तथा दलका नेताहरूलाई मन परेन। त्यसकारण सभामुखले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल नै गराउनु भएन। सरकारले जवाफ पनि दिनु परेन र दलहरूलाई त झन् हाई सन्चो भयो। अहिले 2079 को निर्वाचनमा फेरि दलहरूले गठबन्धनको पासो अगाडि सारेर महिलालाई नै बलिमा चढाएका छन्। यसपटकको स्थानीय तह निर्वाचनमा पालिकामा प्रमुख वा उपप्रमुख मध्ये एक महिला हुनुपर्ने संवैधानिक तथा कानुनी प्रावधानको ठाडो उल्लङ्घन गरिएको छ, जसका कारण 163वटा पालिकामा प्रमुख र उपप्रमुख दुवै पुरुष छन्। यो अवस्था आसन्न प्रदेश सभा निर्वाचन र प्रतिनिधि सभा निर्वाचनमा नदोहोरियोस् भनेर नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले संसदमा ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्नुभएको छ।
यस संविधानको मूल पक्ष भनेको किनारामा विभेदित स्थितिमा रहेको राज्यको किनारामा रहेको जुन वर्ग समुदाय छ उनीहरूलाई राज्यको संरचनामा सहभागिता गराउनु पनि हो। किनारामा पारिएका सबैभन्दा ठुलो समुदाय महिलाहरूको हो र महिलाको हक धारा 38(4) मा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भनेर व्यवस्था गरिएको छ र मौलिक हकको कार्यान्वयन कानुन निर्माण भएको 3 वर्षभित्र कानुन बनाएर गरिनुपर्छ भन्ने कुरा नि धारा 47 मा उल्लेख भएको कुरो स्मरण गर्न चाहन्छु। तर 3 वर्ष अगाडि नै निर्वाचन हुँदाखेरि प्रदेश सभा र सङ्घीय संसदमा कम्तीमा 1/3 महिला सहभागिता हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ र ओडाहरूमा 50% महिला निर्वाचित गर्नुपर्ने व्यवस्था गरिएको छ, जुन कुरोलाई हामीले कार्यान्वयन पनि गरेका छौँ। तर स्थानीय निर्वाचन सम्बन्धी 2073मा पालिका तहको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था गरिएको छ। तर सभामुख महोदय, 2074 को निर्वाचनमा त्यही दफा अनुसार स्थानीय निर्वाचन हुँदाखेरिमा उपप्रमुखको पद नै महिलाको हो भन्ने गलत सन्देश दिने हिसाबले राजनैतिक दलहरूले उम्मेदवारी दिने स्थिति रह्यो। तर पनि प्रमुख र उपप्रमुख मध्ये 48% महिलाहरू निर्वाचित भएका थिए। तर दुर्भाग्यको कुरो वडा अध्यक्षमा 1% भन्दा कम महिलाहरू रहे। र सङ्घीय र प्रदेशको निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणाली पुरुषको र समानुपातिक सूची महिलाको हो भन्ने भान हुने हिसाबबाटको जुन व्यवहार छ, त्यसको कारण महिलाको उम्मेदवारीमा सबै दलहरूले गरेको कन्जुस्याइँ हो र परिणाम सीमान्तकृत अवस्थामा रहेका वर्ग, समुदाय र क्षेत्रका पुरुषहरूको समेत उचित प्रतिनिधित्व यो सदनहरूमा हुन सकेका छैनन्। सभामुख महोदय, 2074 को यो अवस्था 69मा दोहोरिन हुँदैन भन्ने कुरालाई ध्यानमा राखेर हामीले 2077 चैत्र 9 गते यो संसदमा भएका सबै दलका प्रतिनिधिहरूले हामीले साझा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थियौँ, तर उक्त प्रस्तावमाथि छलफल हुन सकेन र अन्तिममा स्थानीय निर्वाचन सम्बन्धी ऐनको दफा 17 को 4 मा रहेको प्रतिबन्धात्मक वाक्यांशको आडमा महिलाहरूलाई उम्मेदवारीबाट नै वञ्चित गरियो, जसको परिणाम यस गएको निर्वाचनमा स्थानीय पालिकाहरूमा प्रमुख र उपप्रमुखको सङ्ख्या 39% मा झर्यो र वडा अध्यक्ष पनि 1% मात्रै पुग्यो र 163 पालिकामा प्रमुख र उपप्रमुख दुवै पुरुष निर्वाचित हुने स्थिति यो हाम्रो संविधानको ठाडो उल्लङ्घन हो भन्ने कुरा राख्न चाहन्छु।
नेपालको संविधानको धारा 38 मा महिलाको हकलाई मौलिक हकका रूपमा स्थापित गरिएको छ। कति राम्रो कुरा, तर आफैले संविधान लेख्दा मौलिक हकका रूपमा राखिएको यो प्रावधानलाई मान्न दलहरू तयार छैनन्। धारा 38 को उपधारा 4 मा के भनिएको छ भने राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ। संविधानको धारा 47 ले मौलिक हक कार्यान्वयनका सम्बन्धमा के भनेको छ भने मौलिक हक कार्यान्वयनका लागि राज्यले यो संविधान प्रारम्भ भएको मितिले 3 वर्षभित्र कानुन निर्माण गरिसक्नुपर्नेछ।
संविधानको मौलिक हक कार्यान्वयनको लागि 3 वर्षभित्र कानुन बनिसक्नुपर्ने थियो, तर धारा 38सँग मात्रै बाजिएका कानुन पनि अझै पनि 42वटा कानुनहरू रहेका छन्, जुन कुरो माननीय कानुन मन्त्रीजीलाई पनि त्यसको रिपोर्ट उपलब्ध गराइसकिएको स्थिति छ र त्यसमध्ये 4वटा कानुनहरू निर्वाचनसँग मात्रै सम्बन्धित छन् भने 23वटा कानुन समानुपातिक सहभागितासँग मात्रै जोडी सम्बन्धित रहेका छन्। र अहिले निर्वाचन आयोग यी चारैवटा निर्वाचनसँग सम्बन्धित कानुनलाई संविधान सम्मत हिसाबले संशोधन गर्नुपर्छ भनेर मस्यौदा तयारी गरिरहेको स्थिति छ र मङ्सिर 4 गते हुने निर्वाचनमा संविधान सम्मत हिसाबबाट यो बनाउनको लागि त्यो संसदमा पेश गरियोस् भन्ने कुरो पनि म सरकारलाई आग्रह गर्न चाहन्छु र त्यो यही सदनबाट पारित भएर मात्रै त्यो निर्वाचनमा जानुपर्छ भन्ने कुरा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ।
संविधानमा भएको यति स्पष्ट व्यवस्था आफै नमान्ने अनि दलहरूको यस्तो हरकतले यो संविधान कमजोर नभए के चाहिँ हुन्छ त? संविधानमा भएका मृत अक्षरहरूलाई जस्ताको तस्तै पालना गरिए मात्र संविधान जीवित रहन्छ, नभए त मृत अक्षरका पुलिन्दा संविधान मरिहाल्छ नि। यसकारण आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिँदा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक सङ्ख्यामा उम्मेदवारी दिन आवश्यक रहेको सांसद पाण्डेको माग छ।
यो आधारमा मङ्सिरमा हुने प्रदेश र सङ्घीय निर्वाचनदेखि नै आगामी दिनमा हुने सबै तहको निर्वाचनमा लागू हुने गरी निम्न अनुसार कानुनी व्यवस्थाको लागि म सरकारको यथाशीघ्र ध्यान जाओस् भन्ने कुरो राख्न अनुमति चाहन्छु। र यसमा पहिलो कुरो, सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारी दिँदा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक सङ्ख्यामा उम्मेदवारी दिने व्यवस्था गरिनुपर्छ। र दोस्रो, आगामी स्थानीय तहको निर्वाचनमा प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारीको व्यवस्था गरिनुपर्छ। र स्थानीय तहको वडामा अहिले पनि 123वटा वडामा दलित महिलाहरूको स्थान खाली छ। त्यसले त्यस्तो ठाउँमा यदि उम्मेदवारी परेन भने त्यो उम्मेदवारीको समय सकिने बित्तिकै अरू कुनै चाहिँ समुदायबाट पनि महिलाहरूले उम्मेदवारी दिन सकिने, सीमान्तकृत अथवा चाहिँ अल्पसङ्ख्यक अथवा अरू कुनै समुदायको उम्मेदवारी दिने हिसाबले व्यवस्था गरिनुपर्छ। र म अर्को एउटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो संविधानको धारा 215 को 7 र 216 को 7 मा पालिकाको प्रमुख र अध्यक्षले दुई पटकभन्दा बढी निर्वाचित, दुई पटक निर्वाचित भइसके पछाडि उम्मेदवारी दिन नपाउने व्यवस्था गरिएको छ। तर यो व्यवस्था स्थानीय तहको सबै कार्यकारी पदहरू प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष र जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुखको लागि पनि एउटै व्यक्ति एउटै पदमा बढीमा दुई पटक मात्र निर्वाचित हुन सक्ने खालको व्यवस्था गरिनुपर्छ भन्ने कुरो आग्रह गर्न चाहन्छु।
नेपालको संविधानको धारा 215 र धारा 216 को उपधारा 7 मा के व्यवस्था गरिएको छ भने अध्यक्ष र प्रमुख पदमा दुई कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिका र नगरपालिकाको निर्वाचनमा फेरि उम्मेद्वार हुन पाउने छैन। संविधानमै गाउँपालिका र नगरपालिकाका अध्यक्ष तथा प्रमुखका बारेमा यति स्पष्ट व्यवस्था गर्ने दलका नेतृत्वहरू आफ्नो स्थान अर्थात् सङ्घ र प्रदेशको निर्वाचनमा सांसद कति पटक उठ्न पाउने भन्ने विषयमा भने मौन रहेको विषय पनि सांसद पाण्डेले ध्यानाकर्षण गराउनु भएको छ।
हामीले आफूलाई प्रभाव पर्ने खालका कुराहरूलाई छुने गरेका छैनौँ। स्थानीय तहमा पालिकाका प्रमुखहरूले दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने अथवा उम्मेदवार हुन नपाउने व्यवस्था गरेका छौँ भने हामीले प्रदेशमा र सङ्घीयको बारेमा त्यस्तो केही पनि व्यवस्था गरेका छैनौँ। म आग्रह गर्न चाहन्छु, सङ्घीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटा व्यक्ति एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा दुई पटक मात्रै उम्मेदवार हुन सक्ने व्यवस्था गरिनुपर्छ। अन्यथा अहिलेको जुन खालको स्थिति देखिएको छ, कोही आजीवन उम्मेदवार भइरहने र अरू आजीवन कसैको लागि मतदाता मात्रै बन्नुपर्ने जुन अवस्था छ, यसको अन्त्य जरुरी छ। यदि कुनै व्यक्ति संसदको लागि अपरिहार्य छ भनेर सम्बन्धित दलले अनुभूति गर्छ भने त्यस्ता व्यक्तिलाई फरक निर्वाचन प्रणाली वा फरक निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्न सक्ने व्यवस्था गर्न सकिन्छ। तर एउटै प्रणाली र एउटै क्षेत्रबाट निरन्तर आजीवन उम्मेदवार हुने प्रवृत्तिको अन्त्य आवश्यक छ।
कोही आजीवन उम्मेद्वार बनिरहने, अरू उसका लागि आजीवन मतदाता बनिरहनु पर्ने, कस्तो विडम्बनापूर्ण अवस्था छ। के यो हाम्रो निर्वाचन प्रणालीको दोष हो कि देश हाँक्छु भन्ने नेतृत्वको संकीर्ण मानसिकताको उपज हो? के नेताहरू दुई पटक मात्र निर्वाचन लड्ने र आफ्नो नियमित काम, व्यावसायिक काम वा सिप भएको काममा फर्कने कल्पना गर्न सक्छन्? सोच्दै पनि उनीहरूलाई ज्वरो आउँछ होला, राजनीति छाडियो भने त के गर्ने होला भनेर। अझ बिन्दा पाण्डेजी बीचमा एउटा प्वाल छाडिदिँदै हुनुहुन्छ। उहाँको भनाइ छ, कुनै दललाई कोही एकदमै आवश्यक छ जस्तो लाग्छ भने दुई निर्वाचनपछि सोही निर्वाचन क्षेत्र छाडेर अर्कोमा लड्न पाउने वा प्रत्यक्षमा भएको व्यक्ति समानुपातिकमा वा समानुपातिकमा भएको व्यक्ति प्रत्यक्षमा जान पाउने व्यवस्था गरे पनि हुन्छ। तर यो व्यवस्था पनि आवश्यक छैन। एक व्यक्ति दुई पटक सांसद भइसकेपछि थप ऊ किन आवश्यक पर्यो? 10 वर्षसम्म जनप्रतिनिधि बनेपछि त उसले गर्न सक्ने काम गरिसकेको हुन्छ, नसके ऊ अयोग्य हो भन्ने प्रमाणित हुन्छ र अर्कालाई मार्ग प्रशस्त गर्नुपर्छ। महिला उम्मेदवारी, महिला सहभागिता तथा समानुपातिक लैङ्गिक सहभागितामा सांसद बिन्दा पाण्डेले संसदमा ध्यानाकर्षण प्रस्ताव पेश गरेपछि उहाँले उठाएका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको भन्दै कानुन मन्त्री गोविन्द शर्मा कोइरालाले संसदमै जवाफ पनि दिनुभयो। तर यसमा निरन्तरको दबाव भने आवश्यक छ। मंगलबारकै प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापाले यसै विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभयो।
संविधानको धारा 38 उपधारा 4 मा सबै निकायमा महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ भनी मौलिक हकमा व्यवस्था गरिएको छ। यस प्रावधानको आशय भनेको सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनको प्रयोजनको लागि तोकिएको मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली दुवै प्रक्रियाबाट महिला र पुरुषको समान सहभागिता स्थानीय तह समेतमा हुनुपर्छ भन्ने नै हो। संविधानको यही मूल मर्मलाई लागू गर्नको लागि यही मिति 2079 श्रावण 16 गते प्रतिनिधि सभा नियमावली 2075 को नियम 71 बमोजिम म प्रस्तावक रही माननीय लक्ष्मी परियार, माननीय लक्ष्मी कुमारी चौधरी, माननीय चन्द्र चौधरी, माननीय लीलादेवी सिटौला, माननीय रेखा शर्मा, माननीय रङ्गवती शाही, माननीय बिना बुढाथोकी, माननीय यशोदा गुरुङ सुवेदी, माननीय रेणुका गुरुङ, माननीय प्रमिला राई, माननीय पार्वती विसुङ्खे समर्थक रहनुभएको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको थियो।
नेपालमा अहिलेसम्म भएका आन्दोलनहरू 2007 साल, 2046 साल, 62 63 सबैमा महिला पुरुषको बराबरी सहभागिता रहेको छ। पञ्चायतको भूमिगत आन्दोलन होस् वा माओवादीको सशस्त्र विद्रोह, यसमा त झन महिलाको भूमिका उल्लेखनीय त थियो नै। महिला सहभागिताले आन्दोलन निष्कर्षमा पुर्याउन मद्दत गरेको कुरामा कसैको दुई मत छैन। अझ योभन्दा पनि बढी हरेक राजनीतिक आन्दोलन तथा सशस्त्र विद्रोहमा महिला नै दुवै पक्षको निशानामा पर्ने गरेका छन्। यही कारण निशस्त्र वा सशस्त्र जुनसुकै आन्दोलनमा महिलामाथि बढीभन्दा बढी हिंसा हुने गरेको तथ्याङ्कहरूले देखाउँछ। परिवार बचाएको नाममा वा आन्दोलनमा लागेको दोषमा राज्य पक्ष वा विद्रोही पक्षले महिलालाई बलात्कार र हत्या जस्तो जघन्य अपराध पनि गरेका छन्। यो हदसम्मको बलिदान दिएर आएका महिलालाई अधिकार प्रदान गर्न वा सहभागिता गराउन बढीभन्दा बढी सक्रिय हुनुपर्नेमा उल्टै महिलाको अधिकार कटौती गर्ने, संविधानमा भएको व्यवस्था पनि नमान्ने अवस्था छ अहिले। आन्दोलनमा अस्मिता समेत गुमाएर वा गुमाउने डरका बीच निडर भएर पुरुषसँग काँधमा काँध मिलाएर बराबरी लडेका महिलालाई जनसङ्ख्याको अनुपातमा 50% सहभागिता गराउनु पर्नेमा अहिले 33% दिएर धेरै गर्यौँ भन्ने र त्यही 33% पनि कार्यान्वयन गर्न आनाकानी गर्ने नेतृत्व छ हामीसँग। नेतृत्व अर्थात् पुरुषले अधिकार दिने र महिलाले पाउने, यो कस्तो संरचनामा छौँ हामी? आन्दोलनमा दाइ पनि चाहिने, भाउजू पनि चाहिने, सशस्त्र विद्रोहमा कमरेड अनि उहाँका परिवारका सदस्य, श्रीमती, छोरा छोरी सबै चाहिने। अधिकार पाएको बेलामा चाहिँ तँलाई 33% भन्ने र त्यो 33% पनि कार्यान्वयन नगर्ने, यो अधिकार चाहिँ कसले दियो? नेतृत्वलाई।
नेपाली महिलाहरूले हरेक आन्दोलनहरूमा, चाहे त्यो राष्ट्रियताको सवाल होस्, चाहे त्यो जनजीविकाको सवाल होस्, चाहे त्यो लोकतन्त्रको सवाल होस्, हरेक आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छन् र आफ्नो प्राणको आहुति दिएका छन्। र त्यो राणा शासनको विरुद्धमा चाहे किन नहोस्, चाहे पञ्चायत शासनको विरुद्धमा किन नहोस्, चाहे सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा किन नहोस्, हरेक आन्दोलनहरूमा उसले पुरुष सँगसँगै काँधमा काँध, हातमा हात मिलाएर लडेको इतिहास हाम्रो अगाडि साँची छ। र त्यो स्थितिलाई ध्यानमा राख्दै जब संविधानमा 2072 सालमा व्यवस्था भयो, त्यसपछि हाम्रो देशलाई अरू देशहरूले पनि कसरी यो सम्भव भयो भन्ने विषयमा अरूको पनि ध्यान आकर्षण गरिरहेको सन्दर्भमा हामीले अहिलेको निर्वाचन जो मङ्सिर 4 गते नेपाल सरकारले घोषणा गरिरहेको सन्दर्भमा यो चुनौतीलाई सम्पूर्ण राजनीतिक दलहरूले, नेपाली समाजले यो संवैधानिक व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भको छलफल भएको हुनाले मैले यो छलफललाई गम्भीर र अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छु र यो छलफललाई हामीले कार्यान्वयनमा लैजाने कुरामा अगाडि बढ्छौँ भन्ने विषयमा हामी विश्वस्त छौँ।
मिश्रित निर्वाचन प्रणालीलाई दलहरूले विकृत बनाउँदै लगेका कारण अहिले निर्वाचन प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। यही अवस्थामा पनि कस्तो मानक बनेको छ भने समानुपातिक निर्वाचन प्रणाली महिला तथा पैसा तिर्न सक्नेको र प्रत्यक्ष निर्वाचन प्रणाली पुरुष तथा पैसा हुनेको। दलहरूको यस्तै रवैयाले गर्दा पहिलो संविधान सभादेखि 2074 र 2079 को स्थानीय निर्वाचनसम्म आइपुग्दा महिला सहभागिताको प्रतिशत लगातार घटिरहेको छ। पहिलो संविधान सभामा 32.78% महिला सहभागिता थियो। दोस्रोमा घट्यो, 29.28% भयो। 2074 को प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जम्मा 6 जना महिला प्रत्यक्षमा, समानुपातिकतर्फ 84 जना महिला निर्वाचित भएर आउनुभयो। यसले समानुपातिकतर्फ पुरुष जानै नपाउने र प्रत्यक्षतर्फ महिला आउनै नपाउने अवस्था सिर्जना गरिदिएको छ। यसकारण दुवै निर्वाचन प्रणालीमा उम्मेदवारी दिँदा वा बन्द सूची बनाउँदा समानुपातिक समावेशी प्रणाली अपनाउनु पर्ने सांसद थापाको माग छ।
पहिलो संविधान सभा जम्मा सिट 601, 60% समानुपातिक, 40% पहिलो हुने निर्वाचित हुने, 40% महिला हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत जम्मा 30 जना निर्वाचित र समानुपातिक निर्वाचन प्रणाली तर्फबाट 167 जना गरी जम्मा 32.78%। दोस्रो संविधान सभा जम्मा सिट सङ्ख्या 601, 40% समानुपातिक, 60% पहिलो हुने निर्वाचन प्रणाली, 60% हुने निर्वाचन प्रणाली अन्तर्गत 10 जना र 40% समानुपातिक निर्वाचन प्रणालीबाट 166 जना गरी निर्वाचित 29.28 घटेको। संविधान बनेपछिको पहिलो आम निर्वाचन 2074मा जम्मा सिट सङ्ख्या 2075, 40 समानुपातिक र 60 पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित जम्मा 6 जना र समानुपातिक निर्वाचनबाट जम्मा 84 जना हाल हामी यहाँ छौँ र यो घट्दो अवस्था देखिन्छ। यसरी हेर्दा समानुपातिक समावेशी सिद्धान्तको आधार समानुपातिक निर्वाचनतिर पुरुष सदस्य आउनै नसक्ने स्थिति खडा भएकोले यो सार्वजनिक महत्त्वको प्रस्ताव राखिएको हो। हामी नेपालको संविधान घोषणापछि दोस्रो आम निर्वाचनमा जाँदैछौँ। निर्वाचन प्रणालीको अर्थ नै बदलिने गरी पहिलो हुने निर्वाचन प्रणाली पुरुषको, समानुपातिक निर्वाचन प्रणाली महिलाको ब्राकेट बन्द परिणाम आउनु हामी सबैको चिन्ताको विषय मात्र होइन, सच्याउन जरुरी भइसकेको विषय बनेको छ। यसर्थ मिश्रित निर्वाचन प्रणाली नै अवलम्बन गर्ने हो भने पनि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा पनि जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी उम्मेदवारको उम्मेदवारी र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत पनि समानुपातिक समावेशी उम्मेदवारी दिनुपर्ने बाध्यकारी व्यवस्था गर्न अत्यावश्यक भइसकेको छ। सभामुख महोदय, त्यसरी नै स्थानीय तहको निर्वाचन ऐन अनुसार प्रमुख र उपप्रमुख मध्ये एकजना महिला अनिवार्य भनिएकोमा उपाध्यक्ष वा उपप्रमुख मात्रै महिलालाई उम्मेदवारी दिएको कुरा 2074 सालको स्थानीय निर्वाचन परिणाममा 98% उपप्रमुख र उपमेयर महिला निर्वाचित हुनुले प्रश्न पारेको छ। यसैगरी दलहरूबीच तालमेलको अवस्था आएमा दुवै पुरुष उम्मेदवार बन्ने गैर संवैधानिक उम्मेदवारीको यथार्थलाई चिर्न पनि प्रमुख उपप्रमुख मध्ये 50-50% उम्मेदवारीको बाध्यकारी व्यवस्था हुनुपर्ने देखिन्छ भने पालिका अध्यक्ष, जीविस प्रमुख, वडा अध्यक्षमा पनि संविधानको व्यवस्था अनुसार उम्मेदवारी दिने व्यवस्था कानुनमा नै हुनुपर्ने देखिन्छ। अन्तमा हामीले राखेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत यो पनि एकीकृत मस्यौदामा सच्याउनु पर्ने, निर्वाचन एकीकृत मस्यौदामा सच्याउनु पर्ने देखिन्छ कि 2014 सालको स्थानीय तहको निर्वाचनमा दलित महिला सिट 175 जनाको 5 वर्ष खाली नै रह्यो। अहिले 2079 को स्थानीय तहको निर्वाचनमा पनि 124 जना महिलाको सिट खाली रहेको छ, जसले महिलाहरूको राजनीतिक नैसर्गिक अधिकार हनन भएको छ। उक्त वञ्चितीकरणबाट जोगाउन उक्त स्थानमा पुनः मतदान र आगामी स्थानीय निर्वाचनमा स्थानीय तहको वडामा दलित महिलाको जनसङ्ख्या नभएको कारणले, म फेरि पनि दोहोऱ्याउँछु, दलित महिलाको जनसङ्ख्या नभएको कारणले उम्मेदवारी नपरेको अवस्थामा उम्मेदवारी दिने समय सकिएको भोलिपल्ट अल्पसङ्ख्यक, सीमाङ्कृत वा अरू कुनै समुदायको महिलाको उम्मेदवारी आह्वान गरी निर्वाचन गर्ने व्यवस्था गरिनेछ भनी उल्लेख गर्नुपर्ने देखिन्छ।
महिला सहभागिता संविधानले सुनिश्चित गरेको विषय हो। संविधानले समानुपातिक समावेशी प्रणालीलाई आत्मसात गरेको छ। यो पुरुषले दिने र महिलाले पाउने विषय नै होइन, दुवैले पाउने, लिने र रोक्न खोजे खोज्ने विषय हो। तर हामी कहाँ निर्वाचन र निर्वाचन प्रणाली यति विकृत भइसकेको छ कि जसरी पनि जित्ने, जति पैसा खर्च गरेर पनि जित्ने, अर्थात् बाहुबल प्रयोग गर्ने। त्यो बाहुबल पहिला मसल्सको हुन्थ्यो भने अहिले पैसाको भएको छ। पैसा हुनेले टिकट किनेर पनि लिने, दाम चढाएर पनि लिने, पैसा हुनेले मत किनेर पनि जित्ने। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्नुहुन्छ, हामी कहाँ उम्मेद्वारको टिकटदेखि मतदाताको मतसम्म किनबेच हुन्छ। यस्तो अवस्थामा निर्वाचन लगानी गर्ने र नाफा कमाउने व्यापारीको व्यापार जस्तो भइसकेको छ। यस्तो व्यापारिक प्रतिस्पर्धा पैसावालाले मात्र गर्न सक्छ। पैसा नहुनेहरू या त निर्वाचन हारिरहन्छन् या त राजनीतिबाट पलायन हुन्छन्। अनि राजनीतिमा बाँकी रहनेछन् पैसावाला, पैसाले प्रभावित पार्न सक्ने वर्ग, बिचौलिया, कमिसनखोर र स्वार्थी समूह। 2072 को संविधान जारी भए यताका निर्वाचन र दलहरूको गतिविधि, नेतृत्वको उठबसलाई मसिनो गरी निहाल्ने हो भने अवस्था छर्लङ्ग हुन्छ। यस्तो गैरनैतिक, गैर राजनैतिक तथा गैरकानुनी प्रतिस्पर्धामा उभिन निष्ठावान नेताहरूलाई गाह्रो छ। अझ विगतमा पछाडि पारिएको वर्ग, क्षेत्र, समुदाय भनेर संविधानले अपलिफ्ट गर्नुपर्छ भनी तोकिएका समुदायमा कसरी अगाडि आउन सक्छन् यस्तो प्रतिस्पर्धामा? यी सबैलाई चिरेर संविधान, जनआन्दोलन, सशस्त्र विद्रोह लगायतको नेतृत्व गर्ने दल वा ती दलका नेता जनतासँग जोडिनु पर्नेमा उनीहरू पनि पैसावाल, बिचौलिया र कमिसनखोरहरूसँग काँधमा काँध मिलाएर हिँडिरहेका छन् र नागरिक पछाडि छुटिरहेका छन्। नागरिक र नेतृत्व बीचको दूरी बढ्दै जाँदा यसले समग्र व्यवस्था, निर्वाचन प्रणालीमाथि नै समस्या पारिरहेको छ। यसकारण जनसङ्ख्याका आधारमा 50%, हरेक आन्दोलनमा सहभागिताको सङ्ख्याका आधारमा 50%, सशस्त्र विद्रोहमा सहभागिताको सङ्ख्याका आधारमा 50% तथा जनआन्दोलन तथा सशस्त्र विद्रोहमा शारीरिक, मानसिक, आर्थिक, यौनिक हिंसा सहन बाध्य हुनु परेको आधारमा बढीभन्दा बढी प्रतिशत महिला सहभागिता प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तह तथा राज्यका सम्पूर्ण निकायमा हुनु जरुरी छ। यो फेरि विगतको आन्दोलन वा सशस्त्र विद्रोहमा सहभागिताको मूल्यको वा त्यति बेला भएको शारीरिक, मानसिक, आर्थिक, यौनिक हिंसाको मूल्य मागिएको होइन। वर्तमान जनसङ्ख्या तथा महिलाको योगदान, नेतृत्व, क्षमता, राजनीतिमा सहभागिता लगायतका कारण महिला नेतृत्वमा योग्य भएकाले समानुपातिक समावेशी सङ्ख्याका आधारमा उम्मेदवारी हुनुपर्छ भन्ने आवाज उठेको हो। तर दलका नेतृत्व कस्ता छन् भने महिलाकै लागि तोकिएको कुनै पदमा महिलाको उम्मेदवारी नै परेन भने त्यो किन त्यस्तो भयो, अर्को पटक कसरी त्यो पदमा उम्मेदवारी दिलाउने भन्दा पनि खाली राख्न रुचाउँछन्। अघिल्लो 2074 को स्थानीय तह निर्वाचनमा पनि दलित महिला सदस्यको धेरै पद 5 वर्षसम्म खाली रह्यो भने अहिले 2079 सालको निर्वाचनपछि पनि दलित महिला सदस्यको धेरै पद खाली छ। तर यसलाई पूर्ति गर्नेतर्फ दलहरूको कुनै सोच नै छैन। यसले नै बताउँछ दलहरू वा यिनका पुरुष नेतृत्वहरू महिलाप्रति कस्तो धारणा राख्छन् भनेर। त्यसैले यस्ता विषयमा कोही बोल्दै बोल्दैनन् र कोही धेरै ट्याउँ ट्याउँ नगर भन्छन्।
मङ्सिरमा हुने निर्वाचनभन्दा पहिला नै यी व्यवस्थाहरूलाई यो निर्वाचन सम्बन्धी कानुन अहिले मस्यौदा भइराखेको संशोधनलाई सदनमा ल्याइयोस् र त्यसलाई पारित गरेर मात्र गइयोस्, म फेरि पनि जोड दिन चाहन्छु। र अहिले बन्दै गरेको जुन निर्वाचन सम्बन्धी विधेयक छ यसमा थुप्रै कुराहरू मिलाउनु पर्ने खालका कुराहरू छन् र थुप्रै क्षेत्रमा यसको बारेमा छलफलहरू पनि चलिरहेका छन्। तर अहिलेको जुन खालको स्थिति छ यो स्थितिलाई हेरिराख्दाखेरिमा कतै त्यो विधेयक संसदमा नआइकन यो अधिवेशनको अन्त्य हुने अनि त्यस पछाडि अहिले जे भइराखेको छ त्यही हिसाबबाट निर्वाचन हुने स्थिति हुने हो भने यो नेपाली नागरिकहरूको लागि सधैँभरि यो खालको स्थिति स्वीकार्य हुने छैन भन्ने कुरोमा पनि म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले हामीले जुन ढङ्गबाट यो निर्वाचनको क्षेत्रमा कुराहरू गरिराख्दाखेरिमा सधैँभरि हामी संविधानलाई कार्यान्वयन गरेर जानुपर्छ भनेर जुन भनिराखेका पनि छौँ र खास गरेर मेरो आग्रह अहिलेको सरकार संविधान जोगाउनको लागि, लोकतन्त्रको रक्षाको लागि र प्रजातन्त्रलाई बलियो बनाउनको लागि, समावेशी मुद्दालाई कार्यान्वयन गर्नको लागि भनेर जुन भन्ने गरिराखिएको छ, यदि त्यस्तो हो भने कम्तीमा पनि यो एउटा विषयमा यो काम गरेर यो सरकारले देखाउनु पर्छ र अब आउने निर्वाचनमा यो संविधानको धारा 38 को 4 को भावना अनुसार हरेक तहमा अथवा त्यो निर्वाचन प्रणाली अन्तर्गत संविधानले सुनिश्चित गरेको नेपाली आमा, नेपाली दिदी बहिनी र नेपाली छोरीहरूले पनि काँधमा काँध मिलाएर लडेर ल्याएको र लिखित हिसाबबाट यो चाहिँ नि व्यवस्थित गरेको जुन संविधानको प्रावधान हो, यो प्रावधानलाई कार्यान्वयन गर्नको लागि यो संविधानमा दस्तखत गर्ने, यो संविधानमाथि विश्वास गर्ने र यो संविधानलाई कार्यान्वयन गर्न प्रतिबद्ध रहेका सबै राजनैतिक दलहरू पनि यसमा चाहिँ सहमत हुनुपर्छ।
सरकार र राजनीतिक दलहरू महिला सहभागिता सुनिश्चित गर्न कतिको गम्भीर हुन्छन्, यो त भोलिको दिनले नै बताउनेछ। हस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।